ल, हामी आज 18 मे सोमबारको हाइकिङको लागि यहाँ भेला भएका छौँ चुनवानको एक्जिपीको पार्कमा।
हामीले समय बनाउँदै गर्दाखेरि 9 भन्छौँ, अब साढे भएको छ, आत्तिन चाहिँ पर्दैन, केही समात्न जाने चाहिँ होइन। मात्र को क्लियर हुने भने साँझमा काममा जाने मान्छे को को हात उठाउने एउटा रक्दैछ। साँझमा काममा जाने, साँझमा मान्छे बाहेक कसैले पनि बिर्स्यो भने तपाईँ दुईजना मलाई नबिर्सिने है। यहाँ म त गफ लागेको लागि हुन्छ, बिर्सिन्छ होइन। हामी काममा जाने भने जहाँ खाना खान्छ त्यहाँबाट फर्किने तिमीहरू। हामी चाहिँ अगाडि बढिरहेको छ कि हामीलाई जतिखेर गए नि हुन्छ होइन, होइन। त्यसपछि यसो गर्ने, यसो गर्ने है, जति 1, 2, 3, 4, 5।
अगाडि हिँड ल, अगाडि हिँड, सबभन्दा अगाडि। यो ग्रुपलाई म पछि लिएर बडबाट लिएर आउँछु। ल है, ल है, अगाडि बढौँ ल। हामी 27-28 जनाको ग्रुप यसरी अगाडि बढिरहेछौँ।
युन चुन एन्सेन्ट ट्रेल भन्छ। युन भनेको यहाँबाट युनलोङ पुगिन्छ, चुन भनेको चुनवान हो है। एन्सेन्ट ट्रेल भनेको चाहिँ 450-500 वर्ष अगाडि युनलोङबाट चाहिँ बजार गर्न आउने बाटो हो कि यो। तर यो चाहिँ अहिले भर्खर बनाएको हो। तर यो बाटो चाहिँ नुन बोक्ने बाटो हो है, म सबैलाई भन्छु।
पहिलाको जमानाको।
यो बाटो चाहिँ 450-500 वर्ष अगाडि नुन बोक्ने हिँड्ने बाटो है यो। चाइनिजले युनलोङबाट आउने बाटो, नुन बोक्ने हिँड्ने बाटो। ल जाउँ।
त।
यो हङकङको पुरानो पुरानो बाटो हो भने त्यसलाई चाहिँ एन्सेन्ट भन्यो भने चाहिँ पुरानो बाटो है। यो चाहिँ पुरानो 400 वर्ष अगाडिको बाटो हो। यो चाहिँ 450 वर्ष अगाडि युनलोङबाट चाहिँ बजार गर्न आउने ठाउँ है हजुर। युनलोङबाट बजार गर्ने अरू बाटो थिएन।
बटौली आए जस्तै।
बटौली आए जस्तै नुन बोक्न आउने बाटो।
ल है, ल है, ल अगाडि बढौँ बिस्तारै बिस्तारै।
नमस्ते खाँदै नमस्ते दिँदै, नमस्ते खाँदै नमस्ते दिँदै।
आफ्नो सासलाई क्याच गर्ने।
खाँदै नमस्ते दिँदै, नमस्ते खाँदै नमस्ते दिँदै, नमस्ते खाँदै नमस्ते दिँदै। ल हुन्छ।
ल, ल।
एबिसिडी पनि जाने अब।
ल ल।
यता र यता र उयो ट्रेल के एन्सेन्ट ट्रेल, युनचुङ ट्रेल, एन्सेन्ट ट्रेल भने यहीँ ठ्याक्कै यहीँ ढोकामा ल्याइदिन्छ, यहीँ यहीँ यहीँ। ऊ यो युनचुन एन्सेन्ट ट्रेल भन्यो भने यहीँ ल्याइदिन्छ कि खिच न यो, त्यसलाई यही हेरेर आऊ भन अगाडि।
हामी चाहिँ यस्तो जरै जरा वरिपरि जरा भएको बुट्टाको नजिक आइपुगेका छौँ। हाइकिङको सुरुवाती चरणमै यस्तो यहाँ फोटो सेसन चलिरहेछ बहिनीहरूको। युनचुन एन्सियन्ट ट्रेलबाट थोरै माथि चढिसकेपछि कङ्क्रिटको जङ्गल यसरी देख्न सकिन्छ। अनि हामी चाहिँ यो बाटो हुँदै माथि लागिरहेछौँ। यो बाटो हामी उकालो हिँड्दै हिँड्दै आइसकेपछि यहाँनिर दो बाटो भेटिन्छ। दो बाटो कता जाने भनेर हेर्नको लागि चाहिँ युनचुन एन्सियन्ट ट्रेल एरो यहाँ अप देखाएको छ, यो बाटो जाने हो। अनि चुनवान चाइवान कोक जानको लागि चाहिँ यहाँनिर डाइरेक्सन छ। यो उकालो चढ्दै गरिसकेपछि यहाँ सानो पौवा जस्तो आयो। यहाँनिर एउटा इमर्जेन्सी कल गर्ने डिभाइस होला। यतापट्टि यो बाटो। अनि हामी चाहिँ युनचुन एन्सियन्ट ट्रेल यहाँनिर इन्डिकेसन गरेको भएर हामी फेरि यो बाटो जाँदैछौँ। यहाँनिर एउटा बोर्ड छ, म्याप पनि छ, अनि you're here भनेर लेखिएको छ। यो बाटो हुँदै हामी जानेवाला छौँ। यहाँनिर युनचुन एन्सियन्ट ट्रेल, यहाँको भ्यू चाहिँ कस्तो छ भने यसरी अलिकति खुल्ला, यो पेटी जस्तो बाटो, पर हामीले बिल्डिङहरू देख्न सक्छौँ। यो बिल्डिङबाट हामी धेरै टाढा आइसक्यौँ। अनि सबै यहाँ थुप्रै किसिमको सूचना बोर्डहरू हामी हेर्न सक्छौँ। ग्रिन हाइकर, वेस्टलाई रिड्युस गर्ने, आफ्नो वेस्ट बोतलहरू आफैले लिएर हिँड्नुपर्ने भन्ने कुरा चाहिँ जानकारी दिइएको छ। यहाँबाट प्यानोरामिक भ्यू हेर्न सकिन्छ। यो बिल्डिङ कति अग्लो रहेछ, यो डाँडामा आइसके पनि अझै पनि देखिरहेछ। अनि यसरी हुँदै यो ट्रेलबाट हामी उकालो अब लगभग माथि आइसकेका छौँ।
त्यता पारी चाहिँ डाँडाको खोजमा बस्ती देखियो। हामी यो बाटो हुँदै आएको अनि यहाँनिर उकालो उकालो दम्सिलो चौर छ। यसरी हाम्रो विचार सर, रिया छोरी अगाडि हिँडिरहेको अवस्था। लगभग उकालो सकिन लाग्यो।
दाजु
अन्डा च्याउ, मगर भाषामा गुवारो मुगन भन्छ।
यो साह्रै।
आजको हाइकिङ मौसमले पनि साथ दिएको छ। पानी पर्ला पर्ला जस्तो हुँदै गर्दाखेरि पनि पानी थोरै पर्यो, तर इस्ट साउथमा आजको पानी पर्ने मौसम विवरणले देखाएअनुसार। हङकङ सहर पर पछाडि यता नानीहरूले फुल टिप्दैछन्। नेचरलाई चाहिँ बचाउनुपर्छ भनेर एग्रिकल्चर फिसरिज एन्ड कन्जर्भेसन डिपार्टमेन्टले आफ्नो मैला सबै कचडा बोकेर जानु भन्ने सूचना त्यहाँ टाँसिएको छ। यो चाहिँ एउटा पौवा।
5 लाख घर पनि रहेछ।
हजुर,
12 लाख।
यो बाटो आउँदै गर्दाखेरि हामी यहाँ डाँडामा आइसक्यौँ। चलिरहेको छ। फेरि थोरै यहाँबाट उकालो हिँडिसकेपछि यहाँ खुल्ला मैदान छ। यो खुल्ला मैदानमा चाहिँ हाम्रो टिम पुरै भेला भएर त्यहाँ।
आउनुहोस्, आउनुहोस्।
Video video. ल है, सबैले हाई हेलो गर्नुहोस्। Happy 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 happy. अहै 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 अहै। ल ल ल ल।
त्यही उभो, त्यही तिमी त्यही उभो। भयो, भइरहेछ नि। ल, पुरै पुरै।
चाहिँ युन चुन एन्सियन्ट ट्रेल यतापट्टि गइरहेछ, चुनवान चाइवान।
यता पनि जान्छ। यो बाटो त यो बाटोको ट्रेलको नाम हो होइन।
ऊ त्यो उता गयो, यता गइरहेछ तिन साइड।
यताबाट पनि रहेछ होइन सर? यो कता रहेछ यो तल होला?
यो यहाँ लेखेको छ, यो
यो त्यहाँ सेक्लर कपको बनाएको थियो।
सेक्लुङ कुङ भन्ने भ्युइङ पोइन्टमा रहेछ। ऊ त्यहाँ माथि गएर चाहिँ भ्युइङ पोइन्ट।
उता माथि गएर डाँडा गएर हेर्ने हो कि
ए, त्यहाँसम्म गएर फर्किने हो।
हजुर,
त्यता झर्ने बाटो छ, त्यताबाट झरे पनि हुन्छ नि तल।
यसरी हामीले चाहिँ आफ्नो एक्टिभिटिज क्रियाकलापहरू सम्पन्न गरिसकेपछि हामी अब अर्ग्यानिक फार्मिङ गर्ने ठाउँतिर जाँदैछौँ।
उनीहरूले स्पेसल
बिचमा यहाँ चिहान गाडी पनि रहेछ, कस्तो सफा गरेर
सफा गरेर होइन
हो होइन।
है। अनि यो सानो राख्नु
यो तिनीहरूको होला।
संसार
देउताहरू होला के होला, कुल देउताहरू।
है। जिन्दगी आफूले आफूले
उनीहरूले सायद आफैले भने हुन्छ कि पैसा लगाएको हुन्छ र मेरो चाहिँ यहाँलाई राख्नु।
यहाँ 3
यो चाहिँ 0.75 किलोमिटर अगाडि जान्छ डाँडा, त्यो फोटो खिच्नु ताइमोसनको पेरिफेरीको डाँडा हेर्छ नि। अब यो चाहिँ फर्केर जाने, चुनवान जाने।
3x4 लिनफासानमा होइन,
अहिले हामी 3 किलोमिटर उता बाटो मेन बाटो पुग्छ नि।
तिन फुसाई हुँदै जानु पर्यो। ल अगाडि हिँड्नुहोस्।
ल यहाँ
आज मौसमले साथ दियो होइन?
धेरै राम्रो।
एकदम राम्रो मौसम।
ताइलाम फरेस्ट ट्र्याक, ताइलाम फरेस्ट ट्र्याक यता देब्रेतिर, चिङफाइतोङ सेक्सन चाहिँ उता।
अँ।
भनेपछि चिङफाइतोङ माउन्टेन बाइक ट्रेल भने यता।
हामी यता जानुपर्ने रहेछ।
त्यसमा त फेरि यहाँको हङकङको एक्टरहरू वरिष्ठ।
फिल्म एक्टर हो।
फिल्म एक्टर वरिष्ठै पो त फेरि। अनि उहाँहरू चाहिँ भेटिन्छ क्या यस्तो बेला। उनीहरू चाहिँ गाडीमा यहाँसम्म आउने, त्यस पछाडि यो सिधा सिधा हिँड्ने, अनि फेरि आफ्नो आफ्नो ब्यागमा जाने। उहाँहरू पनि एकदमै हेल्थको उयोमा अभियान बनाएर हिँड्नुहुन्छ क्या।
एक्सर्साइज पनि हुने भयो।
एक्सर्साइज, डान्स सबै।
ल, हामी यहाँ यसरी पिच रोडमा आइपुगेका छौँ। यतापट्टि अहिले घाम पनि लागिरहेछ। हामी कङ्क्रिटको जङ्गलबाट नेचुरल जङ्गल यति टाढा आइपुगेका छौँ। यहाँ सबैले रमाइलो मानिराख्नु भएको छ। हाइकिङको लागि चाहिँ एउटा झुन्ड यहाँ पछाडि आइराखेको अवस्था।
खाएको चिजलाई चाहिँ
यस्तो बाटो रहेछ यहाँनिर।
छोरी चेलीले।
हामी चाहिँ अहिले युनचुन एन्सियन्ट ट्रेलको अब यतापट्टि जाने, यतापट्टि यहाँनिर you're here भनेर यहाँ लेखिएको छ। चिङफाई तोङ भिलेजतिर जाँदैछौँ हामी यहाँबाट। यो बाटो मेन बाटो छोडेर लेफ्ट साइड। ल है, ल अगाडि बढौँ, अगाडि बढौँ।
2 मिनट हो।
2 minute, 2 minute, 1 minute 59 second.
त्यति हो। हुन्छ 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 हुँदै जुकाल टुकेर मान्छे मर्छ।
कि नुन चाहियो? नुन लगाउनु पर्छ।
तपाईँले जे लगाए पनि जुकालाई छोडाउँदाखेरि चाहिँ ढुङ्गामै टेक्नुपर्छ।
नुनले मर्छ है। होइन, नुनले मर्छ र?
नुनले मर्छ तर ढुङ्गामा टेकेर मात्रै जुका त अब जुकाल टुकेर मान्छे मर्छ नि। तपाईँहरूलाई पनि त अचम्मै होला।
कमलको फुललाई चाहिँ हामीले यो भिडियोमा कैद गर्न गइरहेछौँ। यति सुन्दर।
मैले लाइभ देखेको त अहिले हुँदै लाइभ त त्यति साह्रो लाइभ त देखेको थिइनँ, अहिले देखेको कस्तो राम्रो।
हँ? अरे गुजबम भयो ल है।
आजको हाइकिङमा यस्तो राम्रो फुलहरू।
यहाँनिर BMW car park गरिएको छ। हामी चाहिँ अब अर्ग्यानिक फार्मिङ भिलेजमा छिर्दैछौँ। यो कति रमाइलो ठाउँ।
अलिक सानो बनाऊ, बाजा मार्दैन, बाजा सानो। तरकारी हेर्ने ठाउँ किन्न पाउँछ।
तरकारी किन्ने हो भने अगाडि बढौँ। अर्ग्यानिक तरकारी।
राम्रो छ क्या।
ल यहाँ फोटोसोटो खिचौँ अनि ग्रुपमा हालौँ। फोटो खिचौँ। यहाँ बेलौतीको बेलौती ल हेरौँ यसरी अम्बा। अस्ति यहीँबाट हामीले साग किनेको
के टिपेर अनि पछि दिनु त है।
होइन, उनले नै के काटेर दिन्थ्यो। अघि सोद्धाखेरि छैन छैन भन्दै थियो।
आफूलाई मन लाग्दाखेरि मात्रै गर्नु
त्योवाला चाहिँ होइन, यो यहीँ थियो, यहीँ थियो क्या।
साग किने।
अब यहाँ छैन भन्यो कि अघि सोद्धाखेरि। छैन भन्यो। अब
यो करेला।
फल्दैछ। हरेक फललाई चाहिँ यसरी कभर गर्न भ्याउने है नि उनीहरूले। यो तितेपाती यहाँ। ऊ त्यहाँ के भिलेज लेखेको छ है? अघि माथि नै भिलेज के भिलेज लेखेको थियो क्या। अब भैँसी हेर्ने पनि यतापट्टि।
अहिले रहन्छ क्या, अहिले गाभा रहेछ, म त्यसलाई गाभा दिन्छु। माया दिदी
ए गाभा लैजाउँ न भाइ।
सोध्छु के दिदी। दिदी।
ल अगाडि बढौँ।
पहेँलो पहेँलो भएर।
फोटो पनि खिचौँ है सबैले, फोटो खिच्दै ग्रुपमा हाल्नुहोस् है, भरे फेसबुकमा हाल्नुपर्छ फेरि। कति मिठो बोलेको मदन भाइ, बाबा।
I miss you. I love you, I love you.
यहाँ भरि भैँसी थियो पहिला है, हामी आउँदाखेरि आइडी नम्बरसहित। यतापट्टि हेर्न आउनुहोस् ल।
ए गाभा रहेछ नि।
छाप लागेको।
ल ल, छाप लागेको गाभा। ए छाप लागेको गाभा कति ठुल्ठुलो हो खोर्सानी त भ्यान्डुला जस्तो।
यहाँनिर जग्गा लिएर खेतीपाती गर्न पाइन्छ निवेदन हालिसकेपछि।
गाभा है यो चाहिँ पुरै खोर्सानी ठुल्ठुलो रहेछ।
यहाँ मल कुयाएको
सागहरू यो त यो के हो, फर्सी हो।
फोटो खिच्दै ग्रुपमा पनि हाल्दै गरौँ है, फेसबुकमा हाल्नुपर्छ सबैलाई। यतापट्टि गाभा गाभा निकै रहेछ। धेरै वर्ष अगाडि हामी यहाँ आएर जुस खाएर गएको। खै कुन्नि के भन्छ हौ, अमिलो हुन्छ। हामी छुने टिप्ने पाउनु कुरो भएन। यो चाहिँ माउन्ट ब्रिज हो। यहाँबाट हाम्रो टोलीहरू ग्रुपहरू चाहिँ यसरी हामी ओह्रालो लाग्दैछौँ सामसिङमा जाने। ल है, कस्तो हुँदैछ? Very good, very good. ल है, ल है, ल है, रमाइलो। आज रमाइलो भयो? ल ठिक छ, ल ठिक छ, ल अगाडि बढौँ, अगाडि बढौँ। फेरि निरन्तरता दिनुपर्छ है, कन्टिन्यू। ल आजको हाइकिङ लगभग हामी सकिन लाग्यौँ। ओहो, उता चिच्याउँदै आइरहेछन्। ल ल ल, गुड, निरन्तरता दिनु पर्यो यसलाई अविरल। ल है, फेरि यता यता आयो। ल है, ल है, ल है, उड्यो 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 उड्यो। ल है, ल है, ल है, छ्याप्प, ए छ्याप्प। अरू पछाडि छन्। यसरी डाँडा काँडा पाखा पखेरा, त्यसपछि आधुनिक संरचनाहरू, त्यो जुन चाहिँ टनलदेखि लिएर होइन पुलहरू, बिल्डिङहरू हामी यहाँ देख्न सक्छौँ। आजको हाइकिङ पनि केही लामो त भयो, तर पनि मौसम चाहिँ साह्रै सुन्दर रह्यो। यो चुनियन एन्सियन्ट ट्रेलको हाइकिङको अन्तिम चरणमा चाहिँ हामी यस्तो एउटा घना बस्तीको बस्तीतिर आउँदैछौँ। यता सूर्यास्त हुनेवाला पनि छ। माथि चाहिँ हाइवे